गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र प्यारो दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 सालमा केतुको प्रभाव विभिन्न राशिहरूलाई के कस्तो रहेको छ, के गर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, आज म यसको बारेमा लिएर उपस्थित भएको छु। 2082 साल लाग्दै गर्दा केतु कन्या राशिबाट निस्केर सिंह राशिमा प्रवेश गर्दैछ भने राहुले चाहिँ मीन राशिबाट निस्केर तपाईको लागि 2082 साल तपाईको कुम्भ राशिमा प्रवेश गर्दैछ। यसैगरी शनि मीन राशिमा प्रवेश गर्दैछ र यसैगरी तपाईको लागि गुरु मिथुन राशिमा प्रवेश गर्दैछन्। र दैनिक राशिफल चन्द्रमाको आधारितमा फलित गरिन्छ भने यसैगरी वार्षिक राशिफल हामीले राहु, केतु, शनि र यसैगरी तपाईको देवगुरु बृहस्पतिको आधारितमा फलित गरिएको छ। र आज मैले विभिन्न राशिफल बनाउँदै गर्दा र यसको फलित गर्दै गर्दा जस्ताका तस्तै केतु ग्रहले तपाईहरूको जीवनमा घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, संस्था, भाग्य, रोग, शत्रु, आफन्त, प्रेम, विवाह, हरेक क्षेत्रमा यो केतुले चाहिँ तपाईलाई के कस्तो प्रभाव पार्छ। मेष राशिदेखि मीन राशिसम्मको म राशिफल 12वटा राशिको यहाँ भविष्यवाणी गर्दैछु 2082 का लागि। सम्पूर्ण श्रद्धालु भक्तजनहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन म विनम्रता अनुरोध गर्छु। यहाँहरूको उन्नति होस्, प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर भगवानसँग प्रार्थना गर्दै यहाँहरूलाई दुर्गा माता दाहिने भएर तपाईँहरूको रक्षा गरून् 2082 सालका लागि। र आउनुहोस्, आज हामी विशेष गरेर 2082 सालमा केतुको प्रभावले कुन कुन राशिलाई सुख, कुन कुन राशिलाई दुःख, के कस्तो फलको प्राप्ति गराउँछ, के कस्ता तपाईलाई समस्याहरू उत्पन्न गराउँछ, कुन क्षेत्रमा तपाईलाई शुभ फलको प्राप्ति गराउँछ, यसका बारेमा सम्पूर्ण जानकारीहरू समेटेर म उपस्थित भइसकेको छु। सबैजनाले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। 2082 सालमा केतुलाई राहुको दोस्रो भाग मानिन्छ, शरीरको भाग। धार्मिक मान्यता अनुसार केतु सहर नामको भानु राक्षसको घट हो र यो राहु उसको टाउको हो भने यो केतु चाहिँ तपाईको शरीर हो। समुद्र मथनको क्रममा जब सर नामको भानु जुन राक्षस थियो त्यसले देवताहरू बीचमा बसेर अमृत पिउन खोजेर भगवान विष्णुले मोहिनी रूप धारण गरी सूर्य चन्द्रमाको आदेशलाई चिनेर आफ्नो सुदर्शन चक्रले राहु त्यस राक्षसलाई चाहिँ शिरबाट अलग गरेको कारणले टाउको राहु हुन गयो र शिर तपाईको लागि शरीर चाहिँ केतु हुन गयो। त्यसका कारणले केही अमृतका थोप्लाहरू उसको घाँटीभन्दा तल गएका कारणले उनी अजर र अमर भए। तर यिनीहरूलाई नवग्रहमा कुनै पनि स्थान रहेको छैन। चन्द्रमा र सूर्यको सर नामको भानु जुन छ मोहिनी अवतारको लागि विष्णु भगवानलाई गुनासो गरेपछि त्यसैले केतु र सूर्य चन्द्रमाका छेद बिन्दु हुन्, जुन खगोलीय दृष्टिकोण या ज्योतिषीय दृष्टिकोण ग्रह होइनन्, तर केवल छेद बिन्दु मात्रै, एउटा केन्द्र बिन्दु मात्रै हुन्, छाया ग्रह हुन्। यसका कारणले गर्दा केतु लामो समयपछि तपाईको कन्या राशिबाट 18 महिनासम्मको तपाईको गोचर गरेर अब सिंह राशिमा प्रवेश गर्दैछ। 2082 साल यही तपाईको वैशाख महिनाको 3 गते साँझको 5:08 सूर्यको घरमा प्रवेश पर्नेछ र राहु चाहिँ तपाईको शनिको घरमा प्रवेश गर्नेछ। एक राशिबाट अर्को राशिमा प्रवेश गर्दै गर्दा 18 महिना लाग्ने गर्छ। यस्तो अवस्थामा तिनीहरूको प्रभाव व्यक्तिको जीवन प्रभावित रहन्छ र दुवैलाई चाहिँ यसले चाहिँ कसैलाई राम्रो कसैलाई नराम्रो प्रतिफल दिन्छ। र यसै गरी अबको 2082 सालमा केतुले चाहिँ मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि कस्तो रहेको छ यसका बारेमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित जस्ताका तस्तै भएको छु। सबैजनाले सेयर, लाइक, कमेन्ट गर्नुहोला। 2081 साल पहिलो राशि मेष राशि केतुको प्रभावबाट। यदि तपाईँ मेष राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने मेष राशिका व्यक्तिहरूलाई तपाईँका जीवनमा केतु पञ्चम घरमा प्रवेश गरेर तपाईँको लागि यो पञ्चम घर पुण्य भाव, विद्या भाव, सन्तान भाव, यात्रा भाव, अनेक प्रकारको बुद्धि विद्याको भाव हो। शिक्षामा बालबालिकाको लागि, तपाईँका छोराछोरीकाहरूका लागि, सन्तानको लागि, प्रगतिका लागि त्यति अनुकूल भन्न सकिँदैन। भरम पार्न सक्छ, अप्ठ्यारो परिस्थिति पार्न सक्छ, समस्याहरू निम्ताउन सक्छ, सोचे जस्तो नहुन सक्छ। एकातिर विद्यार्थीहरूका लागि केही राम्रो अवस्था, तर तपाईँको केही अज्ञात हुन जाने कुराहरू छन्। तपाईँको लागि भौगोलिक अथवा ज्योतिष अध्यात्म आदि जस्ता सामान्य विषयहरू बाहेक धेरै विषयहरू अध्ययन गर्ने बारेमा तपाईँलाई सञ्चित हुने, यी विषयहरूमा तपाईँको रुचि बढ्नेछ। तपाईँलाई केही तन्त्र मन्त्र रुचि हुन सक्छन्। यहाँ चाहिँ तपाईँको केही मन गलत भरमतिर जान सक्छ। त्यसकारणले जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ 2082 साल ढिलो नगरिकन तपाईँले चाहिँ यो जुन केतुको प्रभावलाई चाहिँ स्वस्ति शान्ति गर्नतिर लाग्नुहोला। तपाईँलाई अन्य यस्तो उस्तो भनेर भोलि तपाईँको मन भरममा पर्ला, तपाईँलाई कम्पन होला, तपाईँलाई ऐठन होला, तपाईँको काम नबन्ला, छोराछोरीको पढाइमा मन नलाग्ला, आफ्नो पढाइमा मन नलाग्ला।
केतुले चाहिँ धेरै प्रकारका भ्रम पार्न सक्ने भएका कारणले तपाईको यो बेलामा प्रेम सम्बन्धमा द्वन्द्व हुन सक्छ, मनमुटाव हुन सक्छ, ब्रेकअप हुन सक्छ, छुटिन सक्छ। त्यस कारणले कुनै पनि समस्याहरू तपाईको जीवनमा नआओस् भनेर तपाईले चाहिँ प्रेम सम्बन्धलाई नटुटोस् भनेर तपाईले चाहिँ यस बीचको प्रियजनको आनन्द प्रदानमा कमी नहोस्, गलतफहमी शङ्काहरू नहोस् र तपाईले चाहिँ ठगिन पनि नपरोस् कसैबाट, यात्रामा सहज होस्, यात्रामा कुनै अप्ठ्यारो परिस्थिति नहोस्, बुद्धि गलत बाटोतिर नजाओस्, नकारात्मक पक्षले तपाईलाई प्रवेश नगरोस् भनेर केतु ग्रहको निरन्तर स्वस्ति शान्ति गर्नतिर लाग्नुहोला। ओम केतु केतवे नमः मन्त्रको जप गर्नुहोला। यसो गर्दाखेरि तपाईको जीवनमा राम्रो राम्रो प्रतिफल र परिणामको प्राप्ति हुनेछ। बच्चाको स्वास्थ्यमा भने अत्याधिक ध्यान दिनुपर्छ र आफ्नो पनि पेटको विशेष ध्यान दिनुपर्छ, कोखाको ध्यान दिनुपर्छ। जो दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले विशेष गरेर यस दिन चाहिँ तपाईको लागि विशेष अझ कोखाको पेटको विशेष गरेर तल्लो पार्टको चाहिँ विशेष ध्यान दिनुपर्छ। मङ्गलबारको दिनमा मन्दिरमा गएर त्रिकोण झन्डा तपाईले लगाउनु भयो भने धेरै राम्रो हुन्छ। अब अर्को वृष राशि लिएको छु। वृष राशिका पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, 2082 साल लाग्दै गर्दा केतुले चाहिँ वृष राशिलाई चाहिँ अब के कस्तो फल दिन्छ। केतुले चाहिँ तपाईँको चौथो भावमा सुकेशमा गएर गोचर गर्नेछ। केतु तपाईँको राशिबाट चौथो स्थानमा प्रवेश गर्दै गर्दा एकदम निरसताका भावहरू, नराम्रो मनहरू, उदासीपनहरू, चिन्ताका विषयहरू अत्याधिक प्रभावित पार्न सक्छ। त्यस कारणले गर्दा त्यसैले यो जुनसुकै घरमा बस्छ त्यस घरसँग सम्बन्धित केही लाभका कर्म गर्छ, केही हानिका कर्म गर्छ। केतु चाहिँ जुन ग्रहसँग जस्तो राशिसँग बस्छ त्यसले चाहिँ भावले हेर्ने हो भने यो कर्कट राशिको भाव हो। यसमा चाहिँ तपाईँका लागि यसमा केतु चौथो घरमा गोचर हुँदा पारिवारिक जीवनमा अनेक प्रकारको रोग बिमार हुने, समस्या हुने, घर परिवारमा शान्ति नहुने, स्थान छोड्नुपर्ने, पैतृक स्थान छोड्नुपर्ने, टाढा जानुपर्ने, यो केतुले चाहिँ 2082 सालमा विशेष गरेर प्रभावित पार्न सक्छ। त्यस कारणले गर्दा गलतफहमी, गलत शङ्का, विभिन्न पारिवारिक कारणहरू, झगडाहरू बन्न सक्ने, परिवारमा शान्तिको अभाव हुने, महसुस कम हुने, यो घरमा कम तपाईको मेलमिलाप कम हुने, घर परिवारमा बिना कारण लडाइँ हुने, घर परिवारमा एकअर्काप्रतिको मन नै नमिल्ने, मनमुटाव भइदिइरहने, सानो सानो कुरामा एकअर्कालाई देख्यो कि रिस उठ्ने, यी विभिन्न कारणहरू हुन सक्छन्। आमाको स्वास्थ्यलाई प्रभावित पार्न सक्छ। त्यस कारणले तपाईको पनि फोक्सो, छाती, पाचन क्रिया, पेटसँग सम्बन्धित यस्तो अवस्थामा अनेक प्रकारका तपाईलाई समस्याहरू हुन सक्छन्। पारिवारिक जीवनको विशेष गरेर ख्याल गर्नुपर्छ। घर परिवारमा शान्ति स्वभावले अगाडि बढ्नुपर्ने ताकि तपाईको लागि अनुकूलता फलको प्राप्ति होस्। प्रारम्भमा तपाईको सम्बन्धमा अनेक प्रकारका प्रवृत्तिहरू हुन सक्छन्। त्यस कारणले गर्दा जति पनि श्रद्धालु पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू यदि वृष राशिको हुनुहुन्छ भने वृष राशिका लागि त्यति राम्रो फल केतुले 2082 सालमा खासै दिने छैन। तपाईँको यो केतुको मन्त्र निरन्तर जप गर्नु नै राम्रो हुन्छ। यसको स्वस्ति शान्ति गर्नु राम्रो हुन्छ। तपाईँले 17,000 यसको जप हवन आदि गराइदिनु भयो भने पनि राम्रो हुन्छ। केतु ग्रह अलिकति खराब रहेको छ 2082 साल। त्यस कारणले गर्दाखेरि हामीले केतुको लागि चाहिँ विशेष गरेर स्वस्ति शान्ति गरेर यदि अगाडि बढेमा तपाईँको लागि धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलहरूको प्राप्ति हुनेछ। केतु जुन मेष राशि र जुन वृष राशि हुनुहुन्छ उहाँहरूको लागि केतुको बारेमा मैले तपाईँलाई केही जानकारीहरू कसरी गर्ने, आफूले घरमा बसेर केही गर्न सकिन्छ कि सकिन्न भन्ने कुराहरूमा पनि म तपाईँलाई थोरै जानकारी गराउँछु। यहाँहरूले त्यस उपायलाई हेरेर चाहिँ तपाईँले स्वस्ति शान्तितिर लाग्नुभयो भने राम्रो हुन्छ। केतु ग्रहको बारेमा केतु मीन राशि अश्वनी र मघा र मूल नक्षत्रको स्वामी हो केतु चाहिँ। यस ग्रहलाई शनि ग्रह झैँ अशुभ ग्रहको दृष्टिका ग्रहका रूपमा मान्ने गरिन्छ। त्यसकारणले यसले केतु ग्रहको दशामा, महादशामा हुँदा नैसर्गिक रूपमा मनुष्यले हरेक प्रकारका मानसिक सन्तापहरू, दिमागी पीडाहरू, डिप्रेसन, सुसाइडहरू, यस्ता आफन्तजनप्रतिको लडाइँ झगडाहरू, वाद विवादहरू, कलहहरू, प्राचीन समस्या, पाचन प्रणाली समस्या, पेट समस्या, अपरेसन, दुर्घटना, अनेक प्रकारका मनोकामनाका जोखिम, धन खर्च हुनु, नाश हुनु, शत्रुपक्ष बढ्नु, राज्य पक्ष प्रशासनिक क्षेत्रबाट जल झमेलामा पर्नु, विभिन्न सन्तापहरू रहिरहनु, परिस्थितिको स्थितिले केतुको महादशा कालमा भोग्नुपर्ने, कुण्डलीमा केतु ग्रहको महादशाको समय सङ्कट, योगिनी, अन्तिम 4 वर्षको अवधि, समय अवधि जे जस्तो छ जसले पनि केतु ग्रहको उपासना आराधना गर्नु राम्रो मानिन्छ भनेर शास्त्रमा बताएको छ। त्यसैले तपाईँको जन्म कुण्डलीमा केतुको शुभ प्रभाव बढाउनका लागि 2082 सालमा जति पनि मेष राशि र मैले अघि वृष राशिको कुरा गरेँ, यहाँहरूले चाहिँ विशेष गरेर यसको अशुभ प्रभावलाई निवारणका लागि र शुभ फलको प्रभाव बढाउनका लागि यहाँहरूले तत्काल विभिन्न जस्तै घरका छोराछोरी, नाति नातिनीलाई हर हमेसा नरम व्यवहार गर्ने, वृद्धाश्रममा मागन्तेहरू, साधु सन्तहरूलाई, तपाईँले जोगीहरूलाई विभिन्न दुईवटा रङ मिसिएका कम्बलहरू र यसै गरी अन्नहरू दान गर्ने, शक्ति उपासना गर्ने, देवीको मन्दिरमा तपाईँले विशेष गरेर भोग खाने शक्तिपीठ कालो बोकाको बलिहरू, बलि त मैले नदिनु भन्छु तर पनि नारियलहरूको बलि, वैष्णव शाकाहारी परिवारमा प्रत्येक मङ्गलबार वैष्णवको पूजा गर्ने, बिहिबारका दिनमा तपाईँले हरियो घाँसहरू गौमातालाई खुवाउने र छाँगो वा झरनामा स्नान गर्नु, यसै गरी घर बनाउँदा दुई रङको मिश्रण गरेर बनाउनु, धेरै कुराहरू छन्। त्यसका बारेमा मैले भिडियो पनि लिएर आउनेछु। र यो वर्ष हामीले केतु ग्रहको जुन प्रभावित छ, अब अर्को राशिको बारेमा जाँदैछु मैले मिथुन राशिमा। मिथुन राशिका पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि 2082 सालमा केतुको प्रभावले यस अनुकूल रहनेछ मिथुन राशिलाई है। पराक्रम भावमा गएर गोचर गर्छ। यस्तो अवस्थामा तपाईँको आँट, बल, साहस बढ्नेछ, इमान्दारितापूर्वक कामहरू गर्नेछ, कडा परिश्रम, धार्मिक गतिविधि, मनोकामना इच्छा हुनेछन्, तपाईँका पूर्ण हुनेछन्। आफन्त, दाजुभाइ, दिदीबहिनी, धार्मिक स्थल भ्रमण, विभिन्न क्षेत्रबाट धार्मिक यात्रा गर्नुहुनेछ, कुनै पनि मठ मन्दिरको यात्रा हुनेछ। तपाईँको यो समय दिमागी विचारहरू धेरै चल्नेछन्। आफूले विभिन्न क्षेत्रमा काम कर्महरू गर्न सक्ने, सहकर्मीसँगको समर्थन प्राप्ति हुने, दाजुभाइ दिदीबहिनी शारीरिक समस्याको पनि सामना गर्नुपर्ने हुनसक्छ। तर पेसा, व्यापार, व्यवसायमा परिवर्तनहरू आउनेछन्। यो गोचरले गर्दाखेरि जति पनि मिथुन राशिको हुनुहुन्छ, मिथुन राशिलाई चाहिँ अलिकति चल अचल सम्पत्तिहरू प्राप्ति हुने, घर घडेरी किन्ने, जग्गा जमिन किन्ने, तपाईँको व्यापार व्यवसायसँग सम्बन्धित जोखिम लिएर कुनै पनि कर्महरू र कार्यहरू नगर्नुहोला। केतुको शुभ फल प्राप्तिका लागि कुकुरलाई खाना खुवाउनु होला र जसरी मैले चाहिँ अघि विधि भनेको थिएँ त्यसै गरी विधि विधानहरू गर्नुभयो भने धेरै राम्रो हजुरहरूको जीवनमा शुभ फलको प्राप्ति भई भाग्य उदय हुने र शुभ फलको प्राप्ति हुने रहेको छ र तपाईँलाई चाहिँ राम्रो हुन्छ। अब यसै गरी मैले कर्कट राशि लिएँ। कर्कट राशिका बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ कर्कट राशि, कर्कट राशिको बारेमा कुरा गर्ने भने तपाईँको राशिबाट दोस्रो घरको गोचरले तपाईँको धन, बोली, पारिवारिक द्वितीय भावमा प्रवेश गर्दैछन्। 2082 साल केतुको प्रभावले अलिकति जीवनमा केतुले चाहिँ जति पनि कर्कट राशिका व्यक्तित्व बीच हुनुहुन्छ उहाँहरूलाई धेरै प्रकारको उतार चढावहरू, परिस्थितिहरू, नराम्रो प्रभावहरू, नराम्रो विचारहरू, परिवारमा केही नराम्रो, आफन्तमा केही नराम्रो पनि गराउन सक्छ। केही जीवनमा राम्रो र नराम्रो दुवै प्रतिफल दिनेछ। साथमा चाहिँ तपाईँलाई केही राम्रो भन्न पनि सकिँदैन। अर्को तपाईँको लागि अवस्थाहरू कमजोर रहन सक्छन्, तपाईँको नराम्रो रहने, पैसा जम्मा गर्ने समस्याहरू, तपाईँको लागि परिवारमा केही नराम्रो प्रभावहरू, जीवनमा अनेक प्रकारको परिस्थितिहरू छन्, अनुकूल नहुन सक्छ। त्यसैले तपाईँको यस समयबाट भाग्ने प्रयासहरू गर्नु भएन। जीवनमा मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि तपाईँलाई दिलाउनेछ। तपाईँबाट केही हृदयबाट खराब गराउन सक्छ, मुटुका समस्या, घाँटीको समस्या, आफन्तजनबाट केही अप्ठ्यारो परिस्थिति, दाँत समस्या, अल्सर, मुखको समस्या, मुखमा फोकाहरू, विभिन्न फेस स्किनहरू, तपाईँका विभिन्न समस्याहरू सताउन सक्छ। जीवनसाथीप्रतिको तपाईँको स्वास्थ्य समस्याले चिन्तित बनाउन सक्छ। त्यस कारणले गर्दा अनेक प्रकारका समस्याहरूको भोग गर्नुपर्ने हुन्छ। तपाईँका जीवनमा अनेक प्रकारका समस्याहरू आइरहन सक्छन् र राम्रो नहुन सक्छ। ख्याल गर्नुपर्नेछ। भगवान श्री गणेशको पूजा आराधना गर्यो, दैनिक रूपमा केतुको मन्त्रहरू जप गर्यो भने कर्कट राशिलाई पनि सुफलको प्राप्ति हुनेछ। यसै गरी मैले अर्को राशि लिएँ सिंह राशि। सिंह राशिका पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ उहाँहरूको लागि सिंह राशि, सिंह राशिका व्यक्तित्वहरूलाई तपाईँको लग्नमा गएर केतुको प्रवेश हुँदैछ 2082 साल। यो महत्त्वपूर्ण हुँदैछ, किन भन्दा तपाईँको राशि आतित पहिलो घरमा केतु प्रवेश गर्दा जीवनका विशेष प्रभावहरू पार्नेछ। पहिलो घरमा केतुको गोचरले स्वास्थ्य समस्याहरू बढाउन सक्छ। त्यसैले यो गोचरले तपाईँको समस्या स्वास्थ्य बारेमा समाधान रहनुपर्छ। सानोभन्दा सानो समस्या सङ्क्रमणका लागि पनि तपाईँले केही सल्लाह सुझावहरू लिनुपर्ने। यस समयमा तपाईँको लागि केही अनेक प्रकारका भावनात्मक रूपमा तपाईँको वरपरको जमिन अलिकति केही विचलित बनाउन सक्ने, केही अप्ठ्यारो परिस्थितिहरू बनाउन सक्ने, वैवाहिक जीवनमा समस्या उत्पन्न गर्न सक्ने, फरक फरक विचारहरू, जीवनसाथीले कुराहरू गर्ने, बुझ्ने तपाईँको लागि विभिन्न लुकाइरहेको जस्तो प्रभावहरू, वैवाहिक जीवनमा तनावको स्थितिहरू ल्याउन सक्ने योगहरू छन्। केही कुराहरू लुकाइरहेको छ भने यसले तपाईँको वैवाहिक जीवनमा तनाव ल्याउन सक्छ। यसबाहेक तपाईँको विभिन्न व्यावसायिक अनुकूल भन्न सकिँदैन। तपाईँले व्यावसायिक कामको लागि अनुभवी व्यक्तिको सल्लाह सुझाव लिनुपर्छ, किनभने यसले चाहिँ तपाईँलाई फाइदा पुर्याउँछ। त्यसको लागि निर्णय लिने क्षमताहरू असर गर्न पनि सक्छ र मनमा धार्मिक विचारहरू पनि बढ्न सक्छन्। केही पोजिटिभ केही राम्रो गर्छ र पार्टनरमा, व्यापारमा, व्यवसायमा धक्का पनि दिन सक्छ र यो सिंह राशिले पनि अलिकति विचार गर्नुपर्नेछ। र यसै गरी मैले चाहिँ 2082 सालमा तपाईँले विशेष गरेर मङ्गलबारको दिनमा ससाना बच्चाहरूलाई विशेष गरेर 2082 सालमा गुड, चना प्रसादहरू बाँड्न नबिर्सनुहोला। अब यसै गरी मैले अर्को राशि लिँदैछु कन्या राशि। कन्या राशिबाट केतु निस्केर तपाईँको सिंह राशिमा प्रवेश बाह्रौँ भावमा गर्दैछ। यो बेला चाहिँ कन्या राशिका व्यक्तिहरूलाई राशिबाट बाह्रौँ स्थानमा केतुको प्रवेश गर्दै गर्दा।
2082 साल तपाईँको निकै समाधानी होसियारी अपनाउनु पर्ने हुन्छ। खर्च बढ्न सक्छ, अचानक खर्चको कारणले गर्दा तपाईँलाई समस्या आउन सक्छ, प्राकृतिक आवश्यकताहरू हुन सक्छन्, धन खर्च गर्न बाध्य हुन सक्नुहुन्छ, विभिन्न अचानक हुने घटनाहरू, आर्थिक स्थितिहरू, तपाईँका बोझहरू बढ्न सक्छन्। यसले नियन्त्रणमा ल्याउने कार्यहरू तपाईँको लागि बुझ्नुपर्ने छ तथा तपाईँको लागि केही समस्याहरू उत्पन्न हुन सक्छन्। तपाईँलाई ज्वरो, टाउको, घाँटी दुख्ने समस्या, अनेक प्रकारको तनावहरू, मानसिक तनावहरू, डिप्रेसनहरू, स्वास्थ्यको बारेमा लापरवाही नगर्नुहोला, खानपिनमा विचार गर्नुपर्ने होला, आध्यात्मिक विचारहरू बढ्न सक्ने, तपाईँलाई ध्यान आदिमा साधना, तपाईँको विभिन्न क्षेत्रमा उदासीपनहरू, तीर्थयात्राहरू तपाईँको जाने अवसरहरू प्रदान गर्नेछ र केही भाग्यले शुभ फलको प्राप्ति गराउन सक्छ। अनेक प्रकारको तन्त्र मन्त्र विधि विधानहरू तपाईँले अपनाउनु पर्छ। कन्या राशिको लागि पनि यो केतुको लागि विशेष गरेर अपनाउनु पर्ने हुन्छ। र यसै गरी बीज मन्त्र केतुको निरन्तर जप गर्नुपर्छ। तुला राशि लिएको छु मैले। तुला राशिका पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने तुला राशिका व्यक्तिलाई 2082 सालमा तपाईँको आया भावमा प्रवेश गर्दैछ। केतुको गोचरले तुला राशिका व्यक्तिलाई यो निकै लाभदायक अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जग्गा जमिन, भूमि, देश विदेशबाट विभिन्न शुभ अवसरहरूको सिर्जना गर्नेछ। इच्छालाई सीमाभित्र राखेर अगाडि बढ्न सकेमा, पुरा ध्यान गर्नमा तपाईँको लागि यदि तपाईँलाई चाहिँ सफलता प्रदान गर्ने यो गोचरले प्रेम सम्बन्धका लागि अनुकूल हुने सम्भावना रहेको छ। त्यसैले तपाईँको धेरै सम्भावनाहरू रहन्छन्, किनकि तपाईँलाई चाहिँ तपाईँको प्रियजन बिचमा साना साना कुरामा केही लडाइँ झगडा जस्तो स्थितिहरू उत्पन्न गराउन सक्छ र तपाईँलाई केही राम्रो पनि गराउन सक्छ, केही नराम्रो पनि गराउन सक्छ। वरिष्ठ अधिकारीको समर्थन पाउनुहुनेछ। कार्यस्थलमा तपाईँको प्रभुत्व बढ्नेछ र तपाईँ आफ्नो दाजुभाइ दिदीबहिनी केही सहज महसुस गराउन सक्छ र तपाईँको स्वास्थ्य र तपाईँहरूको समस्याले पनि चिन्तित बनाउन सक्छ। तपाईँलाई केही नयाँ काम गर्ने मौकाहरू पाउन सक्नुहुन्छ र तुला राशिका व्यक्तित्वहरूलाई केतु ग्रहले त्यही पनि अत्यन्त राम्रो प्रतिफल परिणाम सुफल अन्य राशिलाई भन्दा दिने योगहरू देखिएका छन्। र अर्को कुरा चाहिँ यहाँ मैले वृश्चिक राशि लिएँ। वृश्चिक राशिका पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूका लागि तपाईँको यस राशिबाट तपाईँको यो गोचरका लागि मिश्रित परिणाम ल्याउनेछ। एकातिर तपाईँको पारिवारिक जीवनमा तनाव, द्वन्द्वको अवस्थाहरू, सद्भावको अभावहरू, मानिसहरूमा आवश्यक प्रेमको आनन्द या सन्तुलन बिग्रने जस्ता कुराहरू तपाईँको दशम स्थानमा रहनेछ। स्वास्थ्यले बिग्रनेछ, स्वास्थ्यमा समस्या आउँछ, कर्मस्थानमा समस्या आउँछन्, बाधाहरू आउँछन्, अनेक प्रकारको चिन्ताको विषय रहन सक्छ। स्वास्थ्यको विषयमा ख्याल गर्नु पर्यो। जागिर पेसाको क्षेत्रमा त यति सन्तुलन नहुने देखिन्छ। शत्रुहरू बढ्न सक्छन्, कुरा काट्नेहरू बढ्न सक्छन्, तपाईँलाई अनेक प्रकारको प्रभावितमा पार्न सक्छन्। त्यस कारणले गर्दा ध्यान नदिकन गरेका कार्यहरूमा अनेक प्रकारको समस्याको सामना गर्नुपर्ने, कार्यस्थलमा तपाईँलाई स्वास्थ्य बिग्रने, अनेक प्रकारको तनावपूर्ण रहन सक्ने योगहरू रहेका छन्। चलाकीपूर्वक र बुद्धिमानपूर्वक कर्महरू गर्नुपर्नेछ। अनेक प्रकारका समस्याले तपाईँलाई प्रभावित पार्न सक्छ। त्यस कारणले गर्दा सोचे जस्तो राम्रो अनेक प्रकारको त्यति राम्रो फलको प्राप्ति नहुने भएका कारणले जति पनि श्रद्धालु भक्तजनहरू हुन्छ वृश्चिक राशिका व्यक्तिलाई पनि यो राम्रो छैन। कालो कुकुरलाई रोटी खुवाउने, दुध खुवाउने सेवा गरेमा राम्रो प्रतिफल प्राप्ति हुन्छ। अब मैले अर्को राशि लिएँ, धनु राशि। धनु राशिका पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ 2082 सालमा भाग्य र धर्मको घरमा विशेष गरेर केतुको काल पुरुषको कुण्डलीमा बृहस्पतिको घरमा यस राशिका स्वामी बृहस्पति भएर केतुको गोचर तपाईँको जीवनको धार्मिक स्थल भ्रमण गर्ने अवसरहरू र सम्भावना र यात्राको सम्भावनाको वृद्धि गरिदिनेछ धनु राशिका व्यक्तिलाई। तर शनिको अढैयाको दशा प्रवेश हुँदैछ। लामो दूरीको यात्रा, तीर्थयात्रा, धार्मिक स्थलका यात्राहरू, विभिन्न धार्मिक विषयमा रुचि, तपाईँले साधना, योग, ध्यान, प्रमाण जस्ता गतिविधिहरूमा अपनाउने, अगाडि बढ्ने, धार्मिक स्थलको भ्रमण सँगसँगै तपाईँको धार्मिक क्षेत्रहरूको अगाडि बढ्न सक्ने, तपाईँको पूजा प्रार्थना मन पर्ने, तपाईँको लागि एक्लै बस्न मन नपर्ने र राम्रो अवस्थाहरू देखिन्छ। तर केही कुराहरू एक्लै बस्दाखेरि कहिलेकाहीँ निरसताको भाव पनि उत्पन्न गर्छ। तर अन्य राशिभन्दा धनु राशिका व्यक्तिलाई शुभ फलको प्रदान गर्नेछ। पारिवारिक सदस्य सहयोग खोजेर अगाडि बढ्न सक्नुहुन्छ। कार्यस्थलमा उतार चढावहरू आउन सक्छन्। यस समयमा तपाईँको कार्यस्थलबाट स्थानान्तरको हुने सम्भावना धेरै देखिन्छ र स्थानहरू, जागिर, पेसा, ठाउँ परिवर्तन यी विभिन्न कुराहरू छन्। केतुको अशुभ प्रभाव हटाउनका लागि भगवान श्री गणेशलाई दैनिक रूपमा दुवो चढाउनु होला, राम्रो प्रतिफल परिणामको प्राप्ति हुनेछ भने। अब मैले अर्को राशि लिएको छु, मकर राशि। मकर राशिका पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको राशिबाट आठौँ घरमा र यो अगाध घर अष्टम भाव अलिकति कष्टमय आउँछ। यसमा चाहिँ अलिकति उतार चढाव मकर राशिलाई दिनेछ। अप्रियसित आर्थिक लाभ र उन्नति प्रगति गराउनेछ। तर शारीरिक समस्या, दाँत घाँटी, परिवारमा समस्या, तल्लो पाटका समस्याहरू, पित्त समस्या, पथरी, स्टोनहरू, गुप्त समस्याहरू तपाईँलाई शरीरमा पित्त तत्त्वहरूको प्राकृतिक वृद्धि गर्ने समस्याहरू निम्ताउन सक्ने केतु ग्रहले गर्दाखेरि तपाईँको यो प्रभावले मन, धर्म, ध्यान, आध्यात्मिक बढी केन्द्रित गर्ने र तपाईँको ज्ञान, ज्योतिष जस्ता गतिविधिहरूमा सामेल गर्ने योगहरू छन्। तपाईँ ज्योतिष सिक्ने प्रयास गर्न सक्नुहुन्छ र आत्मनिर्भरता उपयुक्त हुनेछ। तपाईँको भौतिक विलासिताका अभावहरू हुनेछन्। केही स्वास्थ्य समस्याहरूले तपाईँलाई जीवनमा जीवनसाथीलाई पनि सताउन सक्छ। आफ्नो खानपिनमा ध्यान दिनुपर्ने हुन्छ। पारिवारिक गतिविधि नियन्त्रण तरिकाले हस्तक्षेप गर्नुपर्छ। तपाईँको यो स्वभावमा समय ससुराल पक्षबाट तपाईँको लागि केही सहयोग आवश्यकता पर्न सक्ने योगहरू धेरै देखिएका छन् र अनेक प्रकारका उतार चढावहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउन सक्ने देखिएका छन् र केतुको शुभ प्रभावलाई चाहिँ तपाईँले दान पुण्य गरेर प्राप्त गर्नुपर्ने हुन्छ। कुम्भ राशि लिएको छु मैले। कुम्भ राशिका व्यक्तिहरूलाई अब कुम्भ राशिमा चाहिँ हामीले समग्रमा हेर्ने हो भने यस समयमा चाहिँ विशेष गरेर अब केतुले चाहिँ तपाईँको लागि सप्तम स्थानमा प्रवेश गर्नेछ। यो बेला चाहिँ तपाईँको लागि वैवाहिक जीवनमा, साझेदारीमा, काममा, व्यापारमा, व्यवसायमा तर्क वितर्क, तनावहरू, द्वन्द्वहरू, अहङ्कारको टकरावहरू हुन सक्ने सम्भावना रहेका कारणले समाधान रहनुपर्छ। जीवन साथीको बारेमा केही शङ्का लाग्न सक्छ, किनभने तपाईँलाई चाहिँ योबाट तपाईँको केही लुकाइरहेको केही कुराहरू तपाईँले बुझ्न चाहने र विरोध भाषाले तपाईँहरूको बिचको दूरी बढाउन सक्ने, तपाईँलाई असन्तुलन जीवनमा प्रभाव बनाउन सक्ने, तपाईँको जीवनसाथीप्रति बुझ्नुपर्ने हुन्छ। केही यात्रा, व्यापार, व्यवसाय अनुकूल भन्ने देखिँदैन। चोटपटक, दुर्घटना, एक्सिडेन्ट, विभिन्न गतिविधिहरू आफूले अलिकति नियन्त्रण पनि राख्नुपर्ने अवस्था छ। व्यापार व्यवसायलाई केही अगाडि बढाउने अनुभवी व्यक्तिको सल्लाह सुझाव लिएर कुम्भ राशिका व्यक्तिलाई अगाडि बढाउनु पर्ने हुन्छ र धार्मिक बन्न सक्नुहुन्छ। तर यहाँहरू जति पनि यो कुम्भ राशिको व्यक्ति हुनुहुन्छ त्यति राम्रो प्रतिफल परिणामहरू प्राप्त नहुने देखिएका छन् र मङ्गलबारको दिनमा सेतो तिल, कालो तिलको दान गर्नुहोला। अन्तमा गएर मैले मीन राशि लिँदैछु। मीन राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि त्यति राम्रो प्रतिफल परिणाम देखिएको छैन। शारीरिक समस्याबाट तपाईँको लागि तनाव हुन सक्छ, त्यति सजिलो देखिएको छैन। तपाईँको हरेक कुराहरू, किनकि षष्ठम स्थानमा गएर यो गोचर गर्दा शारीरिक समस्या, विभिन्न स्वास्थ्य समस्या, डाक्टरको राय सल्लाह सुझाव लिनुपर्ने अवस्था छ। अलिकति होसियार हुनुपर्नेछ। केतुको गोचरले गर्दाखेरि खर्च बढ्न सक्छ, तपाईँ खर्च गर्नुहुनेछ। आम्दानी भन्दा बढी तपाईँको असन्तुलन र तपाईँको लागि राम्रो हुनुपर्नेछ। तपाईँको लागि सफलता, व्यापार, व्यवसाय, नयाँ स्रोत साधन, जीवनसाथीप्रति स्वास्थ्य चिन्तितका विषयहरू आफ्नो ख्याल गर्नुपर्नेछ। केतुको गोचरले सङ्घर्ष र बाधापछि तपाईँको लागि कायम सफलता पाउनुहुनेछ। केतु महाराजको आशीर्वाद प्राप्त गर्नका लागि धबेदार कम्मलको दान गर्नुभयो पनि धेरै राम्रो हुन्छ। स्वदेश विदेशमा रहनुभएका जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, केतुको केही नराम्रो प्रभावितहरू धेरै छन्, त्यसकारणले स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुनेछ। राधेश्याम, जय माताजी। नयाँ साल 2082 को हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै म बिदा चाहन्छु। फेरि भेटौँ।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।